सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ छठ पर्वको तयारी सम्बन्धी समाचारबाट। सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गरी 4 दिनसम्म सूर्य भगवान एवं दीनानाथको पूजा आज गरी अत्यन्त नियम निष्ठापूर्वक मनाइने आस्थाको महापर्व छठ मिथिलाञ्चलमा औपचारिक रूपमा शुक्रबारदेखि सुरु भएको छ। श्रद्धा र निष्ठापूर्वक मनाइने छठ पर्वको लागि जनकपुरधाम लगायत तराई मधेसको विभिन्न स्थानमा अन्तिम तयारी पूरा भएकोमा जनकपुरधामको गंगासागर, धनुषसागर, अङ्गरायसर, दशरथ तलाउ, जानकी सरोवर, गोरधोई अग्निकुण्ड लगायतका बजार क्षेत्रभित्रका पोखरीहरू सजाए सँगै छठ पर्वको अवसरमा प्राय जनकपुरका सबै पोखरीहरू सजाएका छन्। पोखरी सजाउने कार्यमा महत्त्वपूर्ण योगदान जनकपुरधाम स्थितका धार्मिक एवं सांस्कृतिक क्षेत्रमा कार्यरत रहेका सङ्घ संस्था, क्लबहरू, छठ व्रतालुहरूका परिवारहरू, युवा समूहहरू, सामाजिक अभियन्ताहरूद्वारा पोखरी सजावट लगायत सरसफाइमा विशेष योगदान रहेको देखिन्छ। हुन त उपमहानगरपालिका लगायत वडा कार्यालयहरूले पनि सरसफाइको क्षेत्रमा सहयोग गरेका छन्, तर विशेष पहल सङ्घ संस्था, क्लबहरू, छठ व्रतालुहरूका परिवारहरू, युवा समूहहरूले गरेको देखिन्छ। जनकपुरधाम उपमहानगरपालिका बजार क्षेत्रका पोखरी सरसफाई र सजावटमा जति ध्यान दिए पनि जनकपुरधाम उपमहानगरपालिका भित्रै रहेका ग्रामीण क्षेत्रका पोखरीहरूको सरसफाई र सजावटमा उपमहानगरपालिका लगायत वडा कार्यालयले ध्यान दिएको देखिँदैन। छठ पर्वकै अवसरमा जनकपुरधाम वडा नम्बर 14 स्थित रहेका लवकी पोखरीको अवस्थाप्रति वडा कार्यालयको ध्यान नगएको स्थानीयहरूको आरोप रहेको छ। स्थानीयहरूको भनाइअनुसार वडा नम्बर 9 र वडा नम्बर 14 का व्रतालु परिवारहरूले मनाउन छठ पर्वमा लवकी पोखरीको सरसफाई एवं सजावट व्रतालु परिवारहरू आफैले बन्दोबस्त गरेका छन्। उपमहानगरपालिका स्थानीय वडा कार्यालयलाई पटक पटक अनुरोध गर्दा पनि सहयोग नगरेको गुनासो स्थानीयहरूले व्यक्त गरेका छन्। यसै वडाभित्र केन्द्रीयदेखि जिल्ला र स्थानीय तहका विभिन्न दलका नेताहरूको बसोबास रहे पनि छठ पर्वमा पनि पोखरी सरसफाईमा ध्यान नदिएको आरोप लगाउँदै पोखरी ठेक्का लिने ठेकदार समेतले पोखरीबाट आम्दानी गर्ने र पोखरीको घाट निर्माण लगायत सरसफाई र सजावटमा कुनै ध्यान नदिएको आक्रोश व्यक्त गरेका छन्। सुनौ स्थानीय युवाहरूले व्यक्त गरेका अनुसार गुनासोहरू।
फोन करी छियै, फोने नहीं रिसीव करी है। हम अपने के एगो साजन टेंट हाउस के मालिक बोलै छी राकेश महतो। कतबो उनका हम एगो टेंट लगल छी पोखरी पर, हमरा एते लोग कंप्लेन करी तकर जवाब नहीं है, मगर अध्यक्ष जी के हम फोन करैत करैत 3 दिन से तबाह भऽ गेल छी, एक बाजी फोन रिसीव नहीं केलखिन है। तऽ रमेश भैया कहि के माटी सब गिरवा रहल छी हम। उनका कते रिक्वेस्ट केलकै भैया सब लोग हमरा नहीं पैसा देने कुछो, मारे लोग डिस्टर्ब करे हैं कि एहन फालतू में तब लहंगा पहन के नया का पहन के, ई अवस्था बहुत खराब है पोखरी के। रिक्वेस्ट है अपने सबके कि हमरा हमर कोनो जेना अपना समाज के जे नेता है हमर, उनका से रिक्वेस्ट है कि हमारी पोखरी समाज निमन कर दो, ई गंदा पोखरी जे नाला सब है सेहो सब बंद करा दो। पूरे समाज के पानी सब नाले पानी जाए पोखरी में, मछली खाली मात्र खाई है मारि मारि के, आ कोनो वास्ता नहीं करी पोखरी के, खाली ढौवे खाए पर ध्यान है।
9-14 के दुनू नाला पोखरी में गिरल है।
तोरा की धन्यवाद दाजू। ते हम
के होय है आ वार्ड अध्यक्ष के बराबर तगेदा भेलै आ तैयो अखन तक कुछो नहीं सुनवाई भेलैया। हमसब रमेश के कहि कऽ दू चारि टिप माटी गिरबेलियै आ की केना होतै अखन तक क्लियर नहीं है। मेयर साहब के सोचली फोन केने, कहलकै हम भेज रहल छी स्काई बेटर, अखन तक नहीं भेजलकै।
नहीं भऽ रहल है, एहिमे छठि हो रहल है। अइया दिग्गज दिग्गज नेता सबके घर है, रघुवीर जी के घर है, महेंद्र यादव जी के घर है, रामचंद्र मंडल जी के घर है, साधु यादव जी के घर है, रामवरण डॉक्टर यादव जी के घर है। आ सेंटर 9 आ 14 के सेंटर पॉइंट है ई पोखरी। आ सभा उप सभापति के घर है अइया रामचलितर शाह। तकर बाद ई सब छठि करतै केना, एहिमे सहतै तऽ एहिमे पानी में रहतै, जब पानी कटी है पूरे खत्म है पोखरी। एकरा सौंदर्यकरण नहीं, 9 आ बेलही के दुनू के पूजा में छठि होइ है। अभी आई माई जे कहै कि बेलही है। हाँ, आई पोखरी के अवस्था खराब है। आई देखिए
कंप्लेन करी तकर जवाब नहीं है, मगर अध्यक्ष जी के
वडा नम्बर 14 का वडा सदस्य रमेश शाहको पहलमा लौकी पोखरी जाने बाटोमा रहेको फोहोर आफ्नै स्रोतबाट स्थानीय समुदायको सहयोगमा हटाई माटो पुर्ने तथा सरसफाई गर्ने काम गरेको र टेन्ट सञ्चालक राकेश महतोले टेन्ट व्यवस्थापनसँगै पोखरी सजाउने काम गरेको व्रतालु परिवारहरूको सदस्यहरूको भनाइरहेको छ। स्थानीय समुदायकै समन्वय, सहकार्य एवं संलग्नतामा स्थानीय समस्या समाधान गर्न स्थानीय सरकार जिम्मेवार रहे पनि जिम्मेवारी वहन गर्न तर्फ पहल हुन आवश्यक रहेको देखिन्छ। सूर्य भगवान एवं दीनानाथको पूजा आज गरी अत्यन्त नियम निष्ठापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन आज खर्ना मनाइँदैछ। आजको दिन साँझ चामल, सक्खर र दुध मिलाएर बनाएको खीर प्रसादको रूपमा ग्रहण गरी खर्ना मनाइन्छ। दिनभरि उपवास बसेको छठ व्रतालु आज साँझ नियम निष्ठाका साथ खीर बनाएर आफू ग्रहण गर्नुको साथै घर परिवारका सदस्यहरूलाई खान दिने चलन छ। सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ व्रतालुहरूले नुहाएर अर्बा अर्बाइन एवं चोखो खाने खाएका कुरा खाएपछि शुक्रबार विधिवत रूपमा सुरु भएको हो। भोलि आइतबार छठ पर्वको मुख्य दिन रहेको छ। छठको पूजा सामग्री जलसाई घाटमा लगेर अस्ताउँदो सूर्य र सोमबार उदाउँदो सूर्यको अर्घ दिइन्छ। 4 दिनसम्म मुख्य विधि गरी मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरूले नुहाएर चोखो एवं अर्बा अर्बाइन खाने, दोस्रो दिन प्रसादको रूपमा खीर ग्रहण गरी खर्ना गर्ने, तेस्रो दिन अस्ताउँदो सूर्य र चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि समापन हुने गर्दछ। छठ पर्वका लागि जनकपुर धाममा यसपटक करिब 3 करोडको केरा आयात गरिएको छ। छठको प्रमुख प्रसादको रूपमा प्रयोग हुने केरा यसपटक नेपालको नवलपरासी र भारतको विभिन्न स्थानबाट 60 ट्रक केरा आयात गरिएको जनकपुर फलफूल व्यवसायी संघका महासचिव भुवनेश्वर पूर्वेले जानकारी दिए। छठ पर्व आएसँगै जनकपुर धाममा केराको मूल्यमा भने वृद्धि भएको छ। तिहारभन्दा अघिसम्म 60 देखि 70 रुपैयाँ प्रति दर्जन बिक्री हुने केरा अहिले 80 देखि 90 रुपैयाँसम्म पुगेको छ। यता महासचिव पूर्वेली सरकारको नीति कारण केराको मूल्यमा वृद्धि भएको दावी गरे। उनले दीपावलीभन्दा पहिला बिर्तामोड नाकाबाट बिना कुनै एलसीको केरा आउँदै गरेकोमा त्यसयता एलसी लगाएपछि केराको मूल्यमा बढोतरी भएको दावी गरे। मिथिलाञ्चलमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीक मानिएको सामा चकेवा पर्व आजदेखि सुरु भएको छ। यो पर्व आज पञ्चमीदेखि सुरु भई 10 दिनसम्म चल्नेछन् भने 11 दिन पूर्णिमाका रात सामा चकेवालाई विसर्जन गरिन्छ। 10 दिनसम्म मिथिलाञ्चलकी दिदीबहिनी, छोरी बुहारी तथा महिलाहरूले आ आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चकेवा खेल्ने गर्दछन्। आजको दिन बिहानै दिदी बहिनीहरूले समूहमा गीत गाउँदै गाउँको खेत तथा भिरमा गएर दाजुभाइको हातबाट खनिएको माटो ल्याएर गिलो पारी विभिन्न प्रकारका कलात्मक सामाचकेवा बनाएका छन्। सामाचकेवा बेलुका सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङहरू भरेर रङ्गीचङ्गी बनाइन्छ। रङ्गिसकेपछि सामाचकेवा रातिको बेला रातो रङको बाँसको डालामा राखेर दियो बाली गाउँका प्रत्येक चौक चौराहा, दोबाटो चौबाटो, सार्वजनिक स्कुल, धर्मशाला, मन्दिर र छठ घाटमा समेत लगेर 10 दिनसम्म नाचगान गर्दै चेलीबेटीहरूले सामाचकेवा खेल खेल्नेछन्। समूहगत रूपमा चेलीबेटी तथा छोरी बुहारीहरू गामके अधिकारी तोहे बर्का भैया हो भैया हात दस पोखरी खुनाई दिय चम्पा फुल लगाई दिय सामाचकेवा सामचको सामचको अबिहा हो अबिहा हो गुडखेत में बसिया हो लगायत गीतहरू गाएर सामा चकेवा खेल्ने तथा समूहमै सबै दाजुभाइको दीर्घायुको कामना गर्ने गर्दछन्। 11 दिनमा बिहानै दिदी बहिनीले पुनः सामा चकेवा बनाएर रङ्गरोहण गरी बेलुका दही चिउरा खुवाउँछन् र त्यसबाट दाजुभाइको भराउने तथा दाजुभाइबाट सामा चकेवा फुटाउन लगाएर बाजागजा सहित नाचगान गर्दै गाउँको नजिक जोतिएको खेतमा लगेर विसर्जन गर्दैछन्।
गर्दछन्। मिथिलाञ्चलकी हरेक दिदी बहिनीहरूले सामा चकेवा पर्वलाई निकै मन पराउने र माइतीमा गएर मनाउने इच्छा गर्ने भएकाले टाढा टाढाका दिदी बहिनीहरू पनि माइती जाने गर्दछन्। मिथिलाञ्चलमा छठ पर्वको सन्ध्याकालीन अर्घ दिनुभन्दा एक दिन पूर्व आजदेखि सामा चकेवा पर्वको आगमन हुन्छ। कालीकोटको तिलागुफा नगरपालिका 10 रानावाडामा बम विस्फोट हुँदा 2 जना बालिकाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। स्थानीय कोदोबारीमा बम विस्फोट हुँदा स्थानीय 4 वर्षकी बालिका झर्डा थापाको घटनास्थलमै र 4 वर्षकी सरस्वती राणाको उपचारका क्रममा सुर्खेतमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी जयेश्वर रिमालले जानकारी दिएका छन्। बम नयाँ हो वा पुरानो भने नखुलेको प्रहरीको भनाइ छ। गम्भीर घाइते हुनेहरूमा तिलागुफा नगरपालिका 10 राणा वार्डका 7 वर्षका कमल थापा, वर्ष 22का मुस्कान थापा, 3 वर्षकी दर्शना राणा रहेका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट उद्धार गरी सुर्खेत पठाएको छ। मध्य प्रदेशका 5 निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन दलका उम्मेद्वारहरू बीच नै प्रतिस्पर्धा हुने भएको छ। मधेसको 5 क्षेत्रमा सहमति हुन नसक्दा प्रतिनिधि सभाको 2 र प्रदेश सभाका 3 निर्वाचन क्षेत्रमा गठबन्धनका दलका उम्मेद्वार बीच नै प्रतिस्पर्धा हुने भएको हो। सत्ता गठबन्धनका दलहरू बीच सहमति नहुँदा 5 क्षेत्रमा मित्रवत प्रतिस्पर्धा हुने गठबन्धन दलहरूले जनाएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टीबीच यी क्षेत्रमा सहमति जुट्न सकेको छैन। जसअनुसार धनुषा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेस र एकीकृत समाजवादीका उम्मेद्वार बीच प्रतिस्पर्धा हुने भएको छ। त्यहाँ नेपाली कांग्रेसबाट रामकृष्ण यादव र एकीकृत समाजवादीबाट रामचन्द्र झा उम्मेद्वार छन्। त्यस्तै सर्लाही क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका महेन्द्र राय यादव र लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतो एक अर्काको प्रतिस्पर्धा हुने भएका छन्। त्यस्तै मधेसका 3 प्रदेशसभा निर्वाचन क्षेत्रमा पनि सहमति हुन सकेको छैन। सर्लाही क्षेत्र नम्बर 1 कमा माओवादी केन्द्रले रामचन्द्र सिंह कुशवाहा र लोसपाले उपेन्द्र महतोलाई उम्मेद्वार बनाएका छन्। त्यस्तै बारा क्षेत्र नम्बर 1 खमा कांग्रेसले नागेन्द्र प्रसाद कानुन र एकीकृत समाजवादीले बतौ यादवलाई उम्मेद्वारका रूपमा अगाडि सारेका छन्। पर्सा क्षेत्र नम्बर 3 खमा कांग्रेसका जनार्दन सिंह छेत्री र एकीकृत समाजवादीका प्रहलाद गिरी उम्मेद्वार रहेका छन्। त्यस्तै सिराहा क्षेत्र नम्बर 3 खमा कांग्रेसले सञ्जय प्रकाश यादव र एकीकृत समाजवादीले प्रमोद यादवलाई उम्मेद्वार बनाएका छन्। महतय क्षेत्र नम्बर 2 कमा एकीकृत समाजवादी मन्जु यादव र लोसपाले जयनुल राईलाई उम्मेद्वार बनाएका छन्। मध्य प्रदेशमा प्रतिनिधि सभाका लागि 32 सिट र प्रदेश सभाका लागि 64 सिट छन्। नेपाली कांग्रेसले आफ्नो चुनावी घोषणा पत्रमा आगामी निर्वाचनबाट बन्ने संसद 5 वर्ष कायम राख्ने संकल्प गरेको छ। शनिबार कांग्रेसको पार्टी कार्यालय सानेपामा आयोजित घोषणा पत्र सार्वजनिक गर्ने कार्यक्रम महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसले संसद विघटन गर्ने संकल्प घोषणा पत्रमा समावेश गरेको बताए। जनतासँग कांग्रेसको लागि मत माग्दै गर्दा चुनावका लागि घोषणा पत्र सार्वजनिक गर्दै गर्दा संसदलाई 5 वर्ष स्थिरता कायम राख्ने संकल्प गरेको छ। शर्माले भने कांग्रेसले घोषणा पत्रमा सार्वजनिक पद धारणा गरेको व्यक्तिले हरेक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्ने र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानको संकल्प पनि घोषणा पत्रमा उल्लेख गरेको छ। आगामी एक दशकलाई सामाजिक विसंगति अन्त्यको दशकको रूपमा मनाउने संकल्प पनि कांग्रेसले घोषणा पत्रमा उल्लेख गरेको शर्माले बताए। आर्थिक समाचार। चालु आर्थिक वर्षमा तराई क्षेत्रमा उच्च मूल्यवृद्धि देखिएको छ। पहाड र हिमालको तुलनामा तराई क्षेत्रमा महँगी दर बढी भएको देखिएको हो। नेपाल राष्ट्रिय बैंकले तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 2 महिनामा उपभोक्ता मूल्यवृद्धि 5.15% बिन्दु वृद्धि भएको छ। राष्ट्रिय बैंकले सार्वजनिक गरेको साउन र भदौको वित्तीय प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 2 महिनामा मूल्यवृद्धि दर 8.64% पुगेको छ। गत आर्थिक वर्षको समीक्षा अवधिमा यस्तो दर 3.49% मात्रै थियो। यस अवधिमा तराईमा अधिक मात्रामा उपभोक्ता मूल्यवृद्धि हुँदा त्यस क्षेत्रका जनता मारमा परेका छन्। यस अवधिमा तराईमा सबैभन्दा धेरै 9.33%ले मूल्य वृद्धि हुँदा पहाडमा 8.82% र हिमाली क्षेत्रमा 6.68% वस्तुको मूल्य बढेको छ। यस्तै काठमाडौँ उपत्यकामा महँगी दर 7.62%ले बढेको छ। समीक्षा अवधिमा खाद्यान्नको भाव 8.17%ले बढ्दा गैर खाद्यको मूल्य 9.2%ले बढेको राष्ट्रिय बैंकको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षको भदौको तुलनामा 2079 भदौमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत फलफूल, घिउ तथा तेल, रेस्टुरेन्ट तथा होटल, मदिराजन्य पेय पदार्थ र तरकारी उपसमूहको मूल्यवृद्धि क्रमशः 17.29%, 14.53%, 12.30%, 10.24% र 9.94% छ। यस्तै गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, स्वास्थ्य, फर्निसिङ तथा घरायसी उपकरणहरू, शिक्षा र घरायसी उपयोगका वस्तुहरू उपसमूहको मुद्रास्फीतिको क्रमशः 23.41%, 10.54%, 9.25%, 8.11% र 7.69% रहेको केन्द्रीय बैंकले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा बाढीका कारण 42 जनाको मृत्यु भएको छ। भीषण वर्षासँगै आएको बाढीमा परी धेरै मानिस बेपत्ता भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। फिलिपिन्सको मागुइन्दानाओ प्रान्तका धेरै सहर भीषण वर्षाका कारण प्रभावित भएका छन्। खराब मौसमका कारण शुक्रबार उद्धार एवं खोजी कार्य स्थगित गरिएको थियो। बाढीका कारण त्यहाँका विद्यालयहरू पनि बन्द गरिएका छन्। नाल्गेई नामक आँधीले यो क्षेत्रमा भीषण वर्षा गराएको अधिकारीहरूले बताएका छन्। यो आँधी फिलिपिन्स सागरमा सर्ने क्रममा अझै तीव्र हुन सक्ने मौसम विभागले जनाएको छ। अमेरिकाको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीका श्रीमानमाथि घरभित्रै पसेर आक्रमण भएको छ। बिहान एकजना पुरुषले सान फ्रान्सिस्कोमा रहेको पेलोसीको घरमा पसेर आक्रमण गरेका बीबीसीले जनाएको छ। घरभित्र पसेर सभामुख पेलोसी कहाँ छन् भन्दै कराएका व्यक्तिले पछि पेलोसीका श्रीमान 82 वर्षका पौल पेलोसीलाई आक्रमण गरेका थिए। आक्रमणकारी घरभित्र पस्दै गर्दा पौलले आकस्मिक नम्बरमा फोन गरेका र केही बेरमा पुगेको प्रहरीले आक्रमणकारीलाई पक्राउ गरेका बीबीसीले जनाएको छ। पक्राउ पर्नेमा 42 वर्षका डेभिड डेपापे रहेका छन्। आक्रमणको कारण नखुलेको र थप अनुसन्धान भइरहेको अमेरिकी प्रहरीले जनाएको छ। आक्रमणबाट पौलको टाउको, पाखुरा र हातमा चोट लागेको छ। अस्पतालमा भर्ना भएका पौलको अवस्था खतरामुक्त रहेको डाक्टरहरूले बताएका छन्। पति पौलमाथि आक्रमण हुँदा सभामुख पेलोसी वासिङटनमा रहनुभएको बीबीसीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले आक्रमणको भर्त्सना गर्नुभएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।